पुतलीबजार नगरपालिकाको अनुसन्धानात्मक सामाजिक सांस्कृतिक वृत्तचित्र। यो वृत्तचित्र पुतलीबजार नगरपालिकाभित्र बसोबास गर्ने विभिन्न जात जातिका जातीय संस्कार र संस्कृतिसँग सम्बन्धित छ। यति विशाल संस्कृति बोकेका जात जातिका सबै संस्कार र संस्कृतिलाई यो सानो वृत्तचित्रमा समेट्न खोज्नु आफैमा चुनौतीपूर्ण कार्य हो। तैपनि सांस्कृतिक अनुसन्धानको एउटा गोरेटो कोर्ने प्रयास यहाँ भएको छ। यसैलाई आधार मानेर आगामी दिनमा जातीय संस्कृतिको अध्ययनलाई पूर्णता प्रदान गर्न सकिने कुरामा हामी विश्वस्त छौँ। विश्वका अति प्राचीन इतिहास बोकेका मुलुकहरूमध्ये नेपाल पनि एक हो। राजनीतिक रूपले कहिल्यै कुनै बाह्य शक्तिको औपनिवेशिक दासता भोग्नु नपरेको र वीर जातिको देशका रूपमा आफ्नो परिचय बनाउन सफल रहेको यो देशको समाज मूलत आर्यवर्तीय जाति उपजाति र मङ्गोलियन जाति उपजातिहरूको सम्मिश्रणबाट संरचित रहेको पाइन्छ। जातिगत रूपमा हेर्दा बहुजातीयता नेपाली समाजका अत्यन्त सुन्दर विशेषताहरूमध्ये एक मानिन्छ। 2068 सालमा सम्पन्न हालसम्मको सबैभन्दा पछिल्लो जनगणनालाई हेर्दा नेपालको सानो सरहदभित्र पनि करिब 125 जातिका मानिसहरू बसोबास गरेको पाइनाले यस देशलाई ससानो जातीय सङ्ग्रहालयका रूपमा चिनाउन सकिने देखिन्छ। नेपालका एकीकरणकर्ता बडा महाराधिराज पृथ्वीनारायण शाहका शब्दमा चार जात 36 वर्णको साझा फुलबारीका रूपमा रहेको नेपाली समाजको यो जातीय विविधता र विविधताभित्रको आश्चर्यलाग्दो एकता विश्वकै लागि एउटा उदाहरण बनेको छ। सांस्कृतिक र भाषिक दृष्टिले पनि नेपाल बहुसांस्कृतिक र बहुभाषिक मुलुककै रूपमा विश्वख्याति आर्जन गर्न सफल मुलुक मानिन्छ। यो देशका पूर्वदेखि पश्चिमसम्म र उत्तरदेखि दक्षिणसम्मका विभिन्न भूभागहरूमा बसोबास गर्ने बहुविध जाति जनजातिहरूका बहुविध सांस्कृतिक सम्पदाहरूको समग्रताबाट नै सिङ्गो नेपाली संस्कृतिको निर्माण भएको पाइन्छ। यो देशको सानो भूभागभित्र पनि कतिपय जातिका विशुद्ध ग्रामीण लोक सांस्कृतिक परम्परादेखि आधुनिक र शिक्षित मानिने सहरवासी नेपालीहरूले विकास गरेको आधुनिक सांस्कृतिक विविध पाटा पक्षहरूबाट नै नेपाली समाजको सांस्कृतिक पक्ष संरचित रहेको पाइन्छ। अनेक जातिका अनेक विश्वासहरू, मूल्य मान्यताहरू, चालचलनहरू, चाडपर्वहरू, संस्कारजन्य क्रियाकलापहरू, खाद्य पदार्थहरू, लगाउने वस्त्रहरू, जीवनशैली, पेसा, व्यवसाय आदि सबैको साझा रूप भनेको नै वास्तवमा नेपाल राष्ट्रको संस्कृति हो र यो मूलत हिन्दू धर्मबाट निर्देशित रहँदै आएको पाइन्छ। सानो भूगोलभित्र पनि सयौं मन्दिरहरूको उपस्थितिले गर्दा यो देशको राजधानी सहर काठमाडौँ मन्दिरहरूको सहर भनेर पनि चिनिन्छ। यसरी हेर्दा नेपाली संस्कृति विविधताले युक्त देखिन्छ र त्यही विविधताको सौन्दर्य नै नेपाली संस्कृतिको सबैभन्दा उज्यालो पक्ष हो भन्न सकिन्छ। यस्तै भाषिक दृष्टिले हेर्दा पनि 125 जातिका मानिसहरूले मातृभाषाका रूपमा बोल्ने 123 भाषाहरूको विविधतापूर्ण भाषिक सौन्दर्य र सम्पदाले नेपाली समाज सम्पन्न देखिन्छ। विक्रम सम्वत 2028 सालमा गरिएको विकास क्षेत्रगत विभाजन अनुसार तत्कालीन पश्चिमाञ्चल विकास क्षेत्रको गण्डकी अञ्चलमा पर्ने 6वटा जिल्लाहरूमा सबैभन्दा सानो जिल्लाका रूपमा रहेको यो जिल्ला हालको राज्य पुनर्संरचना अन्तर्गतका 77वटा जिल्लाहरूमध्ये पनि एक हो। गण्डकी प्रदेशभित्र पर्ने स्याङ्जा क्षेत्र 22-24 राज्य स्थापना हुनुअघि मध्य मगरात प्रदेश अन्तर्गत पर्दथ्यो। मगर जातिका विभिन्न थरहरूमध्ये सिन्जाली एक प्रमुख थर हो। तिनै सिन्जाली थरका मगरहरू अघि यस क्षेत्रमा बस्दथे। सिन्जालीहरूको बस्तीलाई सिन्जा भनिन्थ्यो। त्यही सिन्जा शब्दको ध्वनि परिवर्तन हुँदै कालान्तरमा सिन्जा, सियान्जा, स्यान्जा, स्याङ्जा हुन पुगेको हो भन्ने बलियो जनश्रुति छ। यसलाई पुष्टि गर्ने अर्को एउटा आधार छ, त्यो के भने यस क्षेत्रका गाउँठाउँ, खोला नाला, डाँडा काँडाको नामकरण प्राय मगरी भाषामा भएको पाइन्छ। उदाहरणका लागि खोलाका नाउँहरूमा आँडी, आँदी, ज्याडी, ज्याग्दी, डराडी, दरौदी, लुङ्दी, लुग्दी आदि नाउँका अगाडिको डी शब्दले मगर भाषामा पानी भन्ने बुझाउँछ। यी प्रमाणहरूको आधारमा यो क्षेत्रमा अघि मगरहरूको बसोबास रहेछ भन्ने कुरा सजिलै अड्कल गर्न सकिन्छ। यस जिल्लाको नामकरण कसरी भयो भन्ने सम्बन्धमा यसबाहेक अन्य मतहरू पनि पाइन्छन्। यी विविध मतहरूमध्ये श्याम र जाको संयोगबाट स्याङ्जा नामकरण हुन गएको हो भन्ने मत पनि बढी तार्किक र उल्लेख्य देखिन्छ। नेपालको इतिहासका मूर्धन्य अन्वेषक योगी नरहरिनाथका अनुसार श्यामको अर्थ कालो र जाको अर्थ घेरिएको भन्ने हुन्छ। यसरी सप्तगण्डकी नदीको सबैभन्दा ठूलो नदी मानिएको कालीगण्डकी नदीको प्रसवण क्षेत्र पनि रहेको तथा त्यसबाट घेरिएर रहेको भन्ने अर्थमा यस जिल्लाको नाम स्याङ्जा रहेको हो भन्ने मानिएको छ। तर यस विषयमा अझैसम्म पनि विवादरहित मत प्राप्त हुन सकेको छैन। स्याङ्जामा स्थापित 5 नगरपालिकाहरूमध्ये पुतलीबजार नगरपालिका सबैभन्दा पहिला स्थापित नगरपालिकाहरूमध्येको एक हो। यसको स्थापना विक्रम सम्वत 2053 साल माघ 11 गते भएको हो। हाल 14 वडामा विस्तारित रहेको यस नगरपालिकाको भूगोलमा जस्तै यहाँको जनजातीय संरचना र सांस्कृतिक संरचनामा पनि अत्यन्तै विविधता रहेको पाइन्छ। जातीय विविधता र त्यससँग गाँसिएका अन्य विविध पक्षहरूको विविधताले सिर्जेको सौन्दर्यबाट यो नगरपालिका पनि निकै नै सुशोभित रहेको पाइन्छ। आफ्नै जातीय संस्कार, परम्परा, रीतिरिवाज भए पनि नेपाली समाजको विविधतामा एकता र एकतामा विविधताको प्रदीप्तिले यस नगर क्षेत्र पनि प्रज्वलित देखिन्छ। 147.21 वर्ग किलोमिटरको भूभागभित्र साना ठुला गरी जम्मा 26 जात जातिहरूको बसोबास यस नगरपालिकाभित्रको भूगोलमा पाइनुले यहाँको जातीय विविधतालाई सङ्केत गर्दछ भने तिनका आआफ्नै सांस्कृतिक सम्पदाहरूबाट यस नगर क्षेत्रको सिङ्गो संस्कृति निर्मित भएको पाइन्छ। यस नगर क्षेत्रमा खस आर्य मूलका ब्राह्मण, छेत्री, ठकुरी, दशनामी, कामी, सार्की, दमाई, गन्धर्व, वादी लगायत मङ्गोल मूलका गुरुङ, मगर, थकाली जस्ता जाति जनजातिहरू साथै उन्नत समूहभित्र पर्ने नेवारदेखि अति सीमान्तकृत समूहभित्र पर्ने जाति समूह पाइनुले जाति जातिहरूको बीचको वर्गीय विविधता पनि यहाँ पाउन सकिन्छ। यो नगरपालिका समुद्र सतहदेखि 749 मिटरमा रहेको होचो भाग हेलुदेखि 1931 मिटरको उचाइमा रहेको खर्सुको लेकसम्मको उचाइमा विस्तारित रहेको पाइन्छ। यस नगरपालिकाको पूर्वी, पश्चिमी, उत्तरी तथा दक्षिणी सिमाना क्रमशः पूर्वमा कास्की र तनहुँ, पश्चिममा आँधीखोला, अर्जुन चौपारी गाउँपालिका र भिरकोट नगरपालिका, उत्तरमा कास्की र फेदीखोला गाउँपालिका तथा दक्षिणमा बिरुवा गाउँपालिका र भिरकोट नगरपालिकासँग जोडिएको छ। उष्ण र समशीतोष्ण हावापानी पाइने यस नगरपालिकाको भूमिलाई सिञ्चित गर्दै पौराणिक महत्त्वको आँधी खोला, सेती खोला, गुढी खोला, बाढ खोला, हरौदी खोला, राङ खोला, दरौँ खोला जस्ता खोलाहरू प्रसवित भएका पाइन्छन्। नेपालको सबैभन्दा पछिल्लो 2068 को जनगणना अनुसार यस नगरपालिकाको कुल जनसङ्ख्या 30,704 रहेको पाइन्छ।
जसमा पुरुषको जनसङ्ख्या 13,549 र महिलाको जनसङ्ख्या 17,155 रहेको पाइन्छ। विक्रम सम्वत 2073 सालपछि गाभिएका गाविसहरू समेत मिलाएर हाल यस नगरपालिकाको कुल जनसङ्ख्या 44,876 रहेको छ।